हेलो हाई दर्शक नमस्ते सम्पूर्णलाई। मेरो यस च्यानल मार्फत फेरि आइसकेको छु। सनास्ते किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन र तपाईँहरूलाई आज प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। आज गाउँबाट नै मेरो भल सुरुवात भएको छ र आज म मकै बारीतिर प्रवेश गर्दैछु र मकै पनि अब जस फली पाकिसकेका छन् होइन। जब मकैहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यी मकैहरू कोही हरिया मकैहरू छन् होइन, कोही चाहिँ यी अब पाकिसकेका पनि छन्, कोही चाहिँ यस्ता यस्ता हाम्रा मकैहरू छन् कि होइन, पाकिसकेका छन्। त्यस कारणले गर्दा अब मकैहरू देखाएर कृषि खेतीको आगमनलाई कसरी चाहिँ हामी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यहाँ फेरि जङ्गलै जङ्गलको आवेगमा भिडमा प्रवेश भइरहेको छु गाइसहरू। र आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरा यहाँ तल मकैहरू पाकिसकेको छ। अब दसैँ पनि आइसकेको छ गाइसहरू। अनि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ र जसरी भए पनि दसैँ राम्रो तरिकाले खुसियाले मनाउनु होला भन्न चाहन्छु र ह्याप्पी दसैँ भन्न चाहन्छु, किनकि तपाईँहरूको यो बडा दसैँको सम्पूर्ण शुभ अवसरमा सम्पूर्णलाई एकदमै दसैँको देश विदेशमा रहनुहुने मेरा आत्मीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई दसैँको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। म सदास्ती किङ विजय पुन युट्युब च्यानलमा आउने गर्छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है, किनभने आज महत्त्वपूर्ण एउटा भिडियो लिएर आइरहेको छु र आज म केही कुराहरू तपाईँहरूको माझमा देखाउन गइरहेको छु। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ है त। अब म आफैले लगाएको सिमी चाहिँ कसरी उत्पादन गर्न सकिन्छ र यसले कसरी चाहिँ सिमीले चाहिँ हामीलाई चाहिँ अथवा कृषि खेतीबाट नै नेपालमा के हुन्छ भन्ने कुरालाई विशेष ध्यान आकर्षण दिन गइरहेको छु र तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुहोला पुरा भिडियो है त। म भिडियो सिमीको बोटदेखिबाट नै सुरुवातबाट देखाउन गइरहेको छु र कृषि खेती गर्नेहरूको लागि त एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त गाइजहरू। गाइजहरू यो सिमी हो र सिमी चाहिँ यो मैले आफैले रोपेर बनाएको। यसका हाँगाहरू धेरै टुप्पा टुप्पा भन्दा माथि माथि गएका छन्। यो हाम्रो जो हामीले यसलाई चाहिँ कसरी चाहिँ माथि चाहिँ हाइटमा पुर्याउनको लागि यति अक्ला अक्ला हाम्रा यो हामीले चाहिँ गाउँघरमा चाहिँ यसलाई चोया भन्छ होइन। यस्तो तरिकाहरू हामीले चाहिँ ठ्याङ्रा हालेर चाहिँ सिमीलाई चाहिँ एउटा उत्पादन गर्ने कार्यहरू गर्छौँ। तपाईँहरूलाई म बिचमा भित्र गएर छिराएर देखाउन चाहन्छु र सिमीका पातहरू यत्तिकै राम्रा छन् र तपाईँहरूलाई फलहरू पनि फलिसकेका छन्। तपाईँहरूलाई यदि सिमीले फाइदा के गर्छ भनेको कुरा आज तपाईँहरूलाई म बताउन गइरहेको छु। यो हेर्दा सिमी नर्मल देखिन्छ तर यो सिमीका फाइदाहरू धेरै छन्। यो सिमी तपाईँहरूले देख्नु भएको छ नि, यसका सिमी तपाईँहरूले सिमीको तरकारी खानुभयो भने अथवा तपाईँलाई रुगाखोकी लागेको छ भने सिमीले हुँदैन भन्नेहरू कतिपयहरू हुनुहुन्छ होला, तर तपाईँहरूलाई रुगाखोकी लाग्यो भने यो रुगाखोकी लाग्यो भने एक गिलास पानी राख्नु होला। एक गिलास चिसो पानी राखिसकेपछि तपाईँले यो सिमीको जो बाहिरपट्टि छ नि, यो बाहिरपट्टिको यो बोक्राको बाहिरपट्टि यसलाई चाहिँ हल्का पानीमा चोपिदिनु होला। लगभग 5 मिनटसम्म त्यसलाई चाहिँ चोपिसकेपछि फेरि त्यसमा त्यति डुबाइराख्नु होला। त्यो 5 मिनटसम्म त्यसलाई राखिसकेपछि अनि त्यसमा चाहिँ यो सिमीको बाहिरी भागको जुन यो भुवा भुवा खालको छ यसको रसहरू अनि त्यस गिलासमा प्रवेश गरिसके पानी, त्यसपछि तपाईँले एक गिलास स्वाट्ट खानुभयो भने तपाईँको रुगाखोकी। मैले यो महत्त्वपूर्ण भिडियो लिएर आएँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने एक लाइक र कमेन्ट सेयर गर्न सक्नुहुन्छ। र सिमीको बारेमा मैले बताइरहेको छु। यो सिमीलाई यदि तपाईँहरूलाई मन परेको छ भने यसरी नै यो सिमीलाई यो सिमीको बारेमा मैले बताइसकेको छु, यो सिमीलाई चाहिँ प्रयोग गर्नु होला भन्न चाहन्छु है त। र आज मकैहरू पाकिरहेका छन् र भारी डाँडाकाँडा तपाईँहरू देख्नुहुन्छ, एकदमै रमणीय ठाउँ छ। यो चाहिँ मेरो गाउँघरको र बस्ती हो। र गाउँघरमा तपाईँहरूलाई कतिको मनपर्छ गाउँघरको जीवनहरू अथवा गाउँघरमा पाकेका मकैहरू है। दसैँ आउँदैछ, त्यस कारणले गर्दा सम्पूर्णलाई यो भल्भ मैले न्यू भल्भ लिएर आएको छु। तपाईँहरूले सम्पूर्णलाई हेरिदिनु होला र माया गर्नुभएको छ, यसरी साथ सपोर्ट दिनु होला। फेरि पनि म अर्को तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियो लिएर आउनेछु, तर अहिलेको लागि भने मलाई भिडियो दिनु होला। तर किङ विजय पनि युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हान्नु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबले हामी अगाडि बढ्ने प्रेरणा गर्नेछौँ। Thank you so much, love you all.